दर्शकवृन्द, यतिखेर यहाँ यो सडकबाट प्रभावित हुने विभिन्न महानुभावहरू यहाँ आइपुग्नु भएको छ र उहाँले आफ्नो हातमा विभिन्न नाराका साथमा यहाँ नगरपालिकाको यो प्राङ्गणमा उपस्थित हुनुभएको छ र यहाँ चाहिँ जनभावको कदर गर, सडक इटरी हुँदै धरान र धरानबाट चाइना जोड्ने भने।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजदेखि धरान नगरपालिकाको उपमहानगरपालिका यो सम्बन्धित सरकारवाला सबै वर्गका सङ्घर्ष कारण हो, नैसर्गिक अधिकार हो, मानव अधिकारभित्र चित्त पर्छ र संविधान प्रदत्त अधिकारभित्र हामी कुरा गरिरहेका छौँ। यसै सम्बन्धमा हाम्रो पहिलो कुरा छ राजमार्गलाई चाहिँ कोशी राजमार्गलाई चाहिँ जुन प्रस्तावित धरानको मूल सडकबाट बजारबाट लाने भनेको छ, त्यसको सट्टामा बाइपासबाट लगियोस्, सरकारी जमिनबाट लगियोस्, हाम्रो नम्बरी जग्गामा घर बनेका संरचनाहरूलाई भत्काएर नलगियोस् भनी हामीले सुरुमा पहिलो माग गरेका छौँ।
दर्शकवृन्द, यतिखेर हामी नगरपालिकाको यो प्राङ्गणको अलिकति अगाडि छौँ र यहाँ चाहिँ यो सडकको लागि लिएर चाहिँ यहाँ र्याली प्रदर्शन कार्यक्रम यहाँ भइरहेको छ।
र यो अफवाह मात्रै हो, सबैले मुआवजा पाएको छ भन्ने कुरा चाहिँ अफवाह हो।
जस्तै यो 72 फुटमा चाहिँ लगभग यहाँको मिल्छन् भन्ने कुरो पनि आएको छ नि, के छ तपाईँ?
होइन, त्यो हल्ला फैलिएको मात्रै हो। 72 फुटमा केही भागहरू मिल्ला, तर महेन्द्र पथ र लक्ष्मी सडक 0 पोइन्ट कुनै हालतमा पनि मिल्दैन, किनभने त्यो क्षेत्रमा चाहिँ 1200 भन्दा बढी चाहिँ घरहरू नष्ट हुन्छ र घरबार विहीन बनाएर
7 नम्बर वडाको मापदण्ड 72 फुट रहेछ। त्यसले गर्दा त्यो त उनले आफ्नो 72 फुट भने ठिकै हो।
7 नम्बर 8 नम्बरमा चाहिँ 72 फुट मापदण्ड नै मिल्छ।
7 नम्बरको
पुरानो बर कार्यालयसम्म चाहिँ 72 को छ अरे होइन?
72 फुट भनेर नगरपालिकाले पहिले मापदण्ड तय गरेको रहेछ। अहिले बिनाकोमा हल्ला फिजाइ के भन्दाखेरि 7 र 8 चाहिँ 72 फुट मानिसक्यो, माथि बजारकोले मान्दैन भन्ने जुन कुरा हल्ला फिजाइ त्यो गलत हो।
होइन, हामी महेन्द्र पथ, लक्ष्मी सडक, लक्ष्मी चोक 0 पोइन्टकोले चाहिँ 72 फुट अहिले हामी मान्दैनौँ। हामी पहिले के भन्छौँ भने यो क्षेत्रको जुन राजमार्ग छ कोशी राजमार्ग भनेर, त्यो प्रस्तावित कोशी राजमार्गलाई चाहिँ बाइपासबाट लगियोस्। अध्ययन के भएको छ, कुन क्षेत्रमा लाँदाखेरि प्राविधिकहरूसँग सल्लाह गरेर लाँदाखेरि उचित हुन्छ त्यो बाटो लगियोस्, सबैलाई व्यवस्थित गरियोस् र सहरी मार्गको रूपमा विकास गर्दाखेरि कुन कुन क्षेत्रमा 72 फुट हुन्छ, कुन कुनमा 60 होला, कुनैमा 80 पनि होला, कुनैमा 50 मात्रै होला, त्यो मिलाउन सकिन्छ। त्यो चाहिँ एउटा सहमतिमा आउन सकिन्छ। सहरी मार्गको रूपमा चाहिँ बजारलाई विकास गरियोस्, नभए बजार पनि मासिन्छ, बासिन्दा पनि मासिन्छ, आवास गृहहरू सबै नष्ट हुन्छ। कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले यसलाई चाहिँ अनुमति दिँदैन।
लगभग कति घरहरू चाहिँ त्यहाँबाट विस्थापितै हुने अवस्था छ भाइ?
अनि यो भानुचोकदेखि लक्ष्मी चोक 0 पोइन्टसम्म जाँदाखेरि साधारण आँकडाबाट हेर्दाखेरि चाहिँ हाम्रो करिब 1100 1200 घरहरूलाई चाहिँ क्षति पुग्नेछ।
त्यो कति उहाँहरूको कति क्षति होला अहिले भएको घरहरू?
होइन, क्षति केही होइन, केही घरहरू पूर्ण रूपमा क्षति हुन्छ र बाँकी घरहरू चाहिँ कुनैमा आंशिक, कुनैमा आधी त्यस्तो क्षति हुन्छ।
सबै कम्प्लिटली त हुँदैन। तपाईँको नाम भन्नु,
मेरो लोकेन्द्र आचार्य,
तपाईँको कहाँनिर छ घर?
मेरो लक्ष्मी सडक। र साथीहरूले पनि यसलाई चाहिँ एउटा आफ्नै क्षेत्रको भनेर वर्णन गरी पत्रकार मित्रहरूले पनि यसलाई सम्प्रेषण गरिदिनु हुनेछ भन्ने हामीले आशा गर्छौँ।
र कोशी राजमार्गको नाममा त्यो जुन ट्याग थियो हाम्रो ट्यागबाट हटाइयोस् र हाम्रो घर जग्गा फुक्का गरियोस्। जस्तो अहिले हाम्रो घर जग्गा फुक्का छ, हामीले बेच्नु पाइरहेको छैनौँ, ब्याङ्कले बन्दै राखिरहेको छैनौँ, त्यो अवस्था हामी मुक्त हुनु पऱ्यो। हामी विकास गर्न तयार छौँ। हाम्रो भनाइ त्यो
जस्तै तपाईँहरूले यतिखेर त्यो भन्दै गर्दा अरू विकल्प चाहिँ केही छ तपाईँहरूसँग या केही छ केही विकल्प? हजुर।
विकल्प भने त फोर लाइनको लागि अहिले सिक्स लाइन त मेसर भन्नुभएको छैन, सिक्स लाइन यहाँसम्म पनि छैन, यो जङ्गलमा पनि तपाईँलाई फोर लाइन भएर आइसकेको छ र सिक्स लाइन फोर लाइन भएको छ। विकल्पहरू छ नि तपाईँलाई, किन छैन? सबै गर्नु पऱ्यो नि त। भोलि तपाईँलाई 20-30 लाख रुपियाँ खर्च गरेर 50 लाख खर्च गरेर जाँच लाग्छ। 5-7 वर्ष अगाडि 50 लाख तपाईँलाई डिपिआरको लागि भनेर आएको थियो, त्यो साइडको सर्वे भएको थियो, त्यहाँ चाहिँ सुकुम्बासी बस्ती धेरै भएको हुनाले चाहिँ सम्भव भएन भन्ने अब कुरो अब यहाँ हामीसँग आयो। तर सुकुम्बासी बस्तीबाटै लानुपर्छ भन्ने छैन नि त। तपाईँलाई त्यहाँ पनि राम्रोसँग सर्वे गऱ्यो भने त्यहाँबाट तपाईँलाई दुईवटा पुल बनायो भने सम्भव छ क्या। एउटा जहाँबाट त्रिकुण्ड आयो, जहाँ सुकुम्बासी बस्ती त्यहाँ आउँछ, त्यहाँबाट एउटा पुललाई पारी लाने होइन, त्यहाँबाट फेरि बस्ती जहाँ पुग्छ त्यहाँबाट अर्को पुललाई वारी ल्याउने गरेर सम्भव छ क्या। जस्तो हामीलाई क्षतिपूर्ति दिनुहुन्छ, दिँदाखेरि त दिनु नदिने भन्ने जुन कुरा आएको छ त्यसलाई हामीले घोर विरोध गर्छौँ। त्यो त असम्भवै छ। हाम्रो निजी सम्पत्ति चाहिँ जबरजस्ती लाने त सम्भवै छैन, किनभने यो काठमाडौँ पनि होइन र यो चितवन पनि होइन, यो धरान हो। किनभने हामी 4-5 पुस्तादेखि यहाँ बसिरहेको छौँ, हामीसँग मेजोरिटी छ, बुझ्नु होइन। अहिले हामी हिजो 1 घन्टा ब्याङ्क गर्दा हामी यति बेला भयो भने अझै हामीले घरबाट छिर्दै गयौँ भने कति बेला हुन्छ त्यो कल्पना गर्नुहोस्। 11-25वटा घरबाट एकजनाबाट दुईजना मात्रै छिर्न कति हुन्छ कल्पना गर्नुहोस्। त्यस कारणले विकल्प छ, यता सर्दुबाट पनि छ, सोतीबाट पनि छ, तर सबै त गर्नु।
पऱ्यो नि त, प्राविधिक जानु पऱ्यो होइन, विज्ञ प्राविधिक जानु पऱ्यो, सबै गर्नु पऱ्यो। अब सबै नगरिकन हो होइन, यो सिधा छ यसलाई लानुपर्छ भन्ने हिसाबले जानुहुन्छ भने चाहिँ यसमा हामी मान्ने तयार छैनौँ। तर अलिअलि बाटो विस्तार गरेर लानुपर्छ, अलिक सहरको मुहार फेर्नुपर्छ, किनभने बाटो अलिक अस्तव्यस्त छ, सहर बजार भन्नु ठिक छ। तर कोशी राजमार्गको नाम ट्याग हटाउनु पऱ्यो। कोशी राजमार्गको नाम जबसम्म रहन्छ तबसम्म यो हाम्रो 200 कति चाहिँ भनेर 200 कति अरे 204 फिट जहिले पनि प्रत्येक 4 वर्ष 5 वर्ष आइरहन्छ भनेपछि यो जिन्दगीभर के लडिरहने हामी? अब हामी हाम्रो बाबु लडेको थियो, अब हामी लड्यौँ, हाम्रो छोरा पुस्ता नाति नाति के जिन्दगी वर्ष हाम्रो कामै यही रहन्छ त अब। र त्यो जहाँ तपाईँलाई 6 लाइन भन्ने बित्तिकै नि सम्झिनुहोस्, 6 लाइनमा कुनै पनि घर रहँदैन, कुनै घर रहँदैन, यो सम्भवै छैन। हाम्रो खालि त्यही माग हो कि हामी बाटो विस्तार गर्न तयार छौँ, मेयर भनेको 72 पनि दिन तयार छौँ। तर त्यही भने 12, 20, 22वटा घर चाहिँ पुरै तपाईँलाई सुकुम्बासी हुन्छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, यिनीहरू कहाँ राखिदिने, त्यो त सरकारले जिम्मा लिनु पऱ्यो नि त। सुकुम्बासी एउटा सुकुम्बासी भएकोलाई उठाउनु सकेको छैन भने अनि घर नम्बरी जग्गा भएकोलाई चाहिँ सुकुम्बासी बनाउँदाखेरि चाहिँ उहाँलाई कहाँ राख्ने त, कहाँ गएर बस्ने, थापाथली पठाइदिने हामी तिनीहरूलाई हो। यसमा समाधान हुनु पऱ्यो भन्ने हाम्रो भनाइ हो। अरू केही छ?
स्थानीय सरकारले त फोर लाइन मात्र अहिलेको लागि कायम गर्ने भन्ने कुरो छ।
धन्यवाद। हो हो हो, फोर लाइन भन्नुभयो, हामी उसको सहज हो, फोर लाइन भन्ने गर्दाखेरि त्यो नाम चाहिँ कोशी राजमार्गको जुन नाम चाहिँ नामाकरण चेन्ज हुनु पऱ्यो नि त। अहिले मुखले फोर लाइन भन्नुहुन्छ, अहिले हामी 72 फुट दिउँला अरे, दिउँ अरे एकछिनलाई है त। अनि तपाईँलाई भोलि फेरि 5 बजी पछाडि फेरि कोशी राजमार्गको 204 फुट फेरि आउँछ क्या। हाम्रो भनेको के भने हामीले फोर लाइन दिउँ अरे, 72 दिउँ अरे, तर यो कोशी राजमार्गको नाम चाहिँ चेन्ज भएर अन्यत्र जानु पऱ्यो। यो सहरी विकास अन्तर्गत लक्ष्मी सडक अब पृथ्वी पथ अब के नाम छ हाम्रो विभिन्न वार्डका, त्यही नाम कायम हुनु पऱ्यो भन्ने हाम्रो भनाइ। धन्यवाद।
यहाँबाट सिफारिस होस् भन्ने चाहिँ
सिफारिस होस् भन्ने हामीले हो।
सडक निकाल्न यहाँको
र पिपुल
राजमार्गको त्यहाँका जग्गाहरू रोका गरिएको छ अहिले।
सबै सबै सबै
कहाँदेखि कहाँसम्म कति घर छन् रोका गरिएका?
बेस क्याम्पदेखि लिएर तपाईँको भानुचोकसम्म दुई लाइन हुँदैन, बिक्री वितरण हुँदैन र ब्याङ्क पनि हुँदैन।
कहीँ बिक्री वितरण हुँदैन, कहिलेदेखि भएको यसो?
यो त 10-15 वर्ष भयो, 15 वर्ष भयो।
अनि बेचबिखन त भइरहेको छ त आन्तरिक रूपमा।
कहाँ भएको छ र? भित्रभित्र मात्रै भएको छ, बाहिर भएको छैन नि त। बाहिर भएको मेन लाइन जुन तपाईँले सोध्नुभयो त्यो लाइनमा त भएकै छैन नि।
भएर जानु अहिले 4 लाइन होला, भोलि 6 लाइन भन्छ फेरि यो हुनु हुँदैन, बाइपास भएर जानुपर्छ।
गाडी
दर्शकबिन, यतिखेर हामी यो विरोध कार्यक्रममा आइपुगेका छौँ र यहाँ चाहिँ धरान नगरपालिकाको यो जुन 6 लेनको बाटोको विवाद रहेको थियो त्यसैलाई लिएर चाहिँ यहाँ विरोध र्याली कार्यक्रम यहाँ भइरहेको छ र यो धरानको महानगरपालिकाको प्राङ्गणमा यो गेटमा भइरहेको यो कार्यक्रम रहेको छ। ल दाइ,
तपाईँहरू पनि आउनु न, आउनु न, आउनु न दाजुहरू, आउनु न काका, तपाईँले आइदिनु न ल, कृपया गरेर सरकारी बनाएर आइदिनु न, अब आइदिनु हुन्छ होइन।
गाडी आउँछ दाइ।
हरेक नाराका साथमा उहाँहरू चाहिँ आज यसरी उपस्थित हुनुभएको छ।
दर्शकबिन, यतिखेर यहाँ यो सडकबाट प्रभावित हुने विभिन्न महानुभावहरू यहाँ आइपुग्नु भएको छ र उहाँले आफ्नो हातमा विभिन्न नाराका साथमा यहाँ नगरपालिकाको यो प्राङ्गणमा उपस्थित हुनुभएको छ र यहाँ चाहिँ जनभावको कदर गर, सबैको धार्मिक आस्थाको सम्मान होस् लगायत अरू पनि विभिन्न नारा लिएर उहाँहरू यहाँ आइपुग्नु भएको छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजदेखि धरान नगरपालिकाको उपमहानगरपालिकाको नगरसभा सुरु हुँदैछ। यसै सम्बन्धमा विगत केही दिनदेखि हामी लगातार एउटा सङ्घर्षको रूपमा, वार्ताको रूपमा अगाडि बढिरहेका छौँ।
र यो राजमार्ग चाहिँ इटरी हुँदै धरान र धरानबाट चाइना जोड्ने भनेर जुन राजमार्ग सुरु भएको थियो र त्यसले गर्दाखेरि चाहिँ यहाँका धेरै महानुभावहरूलाई चाहिँ क्षति गर्ने अवस्था रहेको हुनाले गर्दाखेरि यतिखेर नगरपालिकाले, स्थानीय सरकारले चाहिँ यसलाई केही कदर गरोस् र सम्मान गरोस् भनेर यहाँ उपस्थित हुनुभएको छ।
यसै क्रममा सबै वार्डका, यो सम्बन्धित सरकारवाला सबै वार्डका सङ्घर्ष समितिका प्रतिनिधिहरू बसेर हामीले केही निर्णयहरू गरेका छौँ र त्यो निर्णय हामीले नगरपालिकाका हाम्रा नगरपिताज्यूलाई पनि हामीले भेटेर त्यसलाई व्याख्यासहित हामीले प्रस्तुत गरिसकेका छौँ र हाम्रो तिनवटा कुरा स्पष्ट रूपमा हाम्रो माग छ। त्यो माग साधारण हो, नैसर्गिक अधिकार हो, मानव अधिकारभित्रसित पर्छ र संविधान प्रदत्त अधिकारभित्र हामी कुरा गरिरहेका छौँ। यसै सम्बन्धमा हाम्रो पहिलो कुरा छ, राजमार्गलाई चाहिँ, कोशी राजमार्गलाई चाहिँ जुन प्रस्तावित धरानको मूल सडकबाट बजारबाट लाने भनेको छ, त्यसको सट्टामा बाइपासबाट लगियोस्, सरकारी जमिनबाट लगियोस्, हाम्रो नम्बरी जग्गामा घर बनेका संरचनाहरूलाई भत्काएर नलगियोस् भनी हामीले सुरुमा पहिलो माग गरेका छौँ। र दोस्रोमा हामीले के भनेको छौँ भने धरान बजारको सडकलाई व्यवस्थित गर्नको लागि सहरी मार्गको रूपमा त्यसलाई विकसित गरियोस् र सहरी मार्गको रूपमा लाँदाखेरि कुन कुन क्षेत्रमा कमभन्दा कम क्षति, न्यूनतम क्षति हुने गरी त्यो मार्गलाई चाहिँ आवश्यकता अनुसार काहीँ 70, 72, काहीँ 60 होला, काहीँ 80 होला, काहीँ 50 होला, काहीँ 55 होला, त्यो फिटमा चाहिँ चौडा गरेर गर्न सकिन्छ। त्यो साथसाथै वान वे गरेर अथवा ट्राफिक व्यवस्थापनलाई समेत समावेश गरेर हामीले गर्न सकिन्छ। धेरैवटा वैकल्पिक उपायहरू छन्। र तेस्रो नम्बरमा छ, यही राजमार्गको सिलसिलामा अगाडि केही समय अगाडिदेखि फुक्का गर्नुपर्ने जग्गाहरू त्यत्तिकै रोक्का भएर बसेको छ। हाम्रा किन हाम्रो जग्गाहरू, हाम्रा घरहरू किन रोक्का गरियो, त्यो चाहिँ अविलम्ब हाम्रो त्यो फुक्का हुनुपर्छ भन्ने माग छ। र यसै सम्बन्धमा हामीले बारम्बार सबै क्षेत्रमा, वार्डमा होस् वा हाम्रा नगरपिताज्यूलाई भनेको होस्, हामीले भनिरहेका छौँ। राजमार्गको सिलसिलामा सर्वोच्च अदालतको दुईटा स्पष्ट नजिर छ। त्यो नजिरको फोटोकपी हामीसँग उपलब्ध छ, यहाँहरू चाहनुहुन्छ भने त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। सर्वोच्च अदालतले भनेको छ, आयोजनाहरू निर्माण गर्दाखेरि, सडकहरू निर्माण गर्दाखेरि, सञ्चालन गर्दाखेरि विकल्पहीन अवस्थामादेखि बाहेक आवास क्षेत्रलाई चलाउन पाइँदैन। विकल्पहीन अवस्थामादेखि बाहेक आवास क्षेत्रलाई चलाउन मिल्दैन। यो हाइवेलाई यो सहरबाट पर लानको लागि कतिवटा विकल्प छ। अहिले कसैले पनि प्राविधिकहरूसँग, विज्ञहरूसँग छलफल गरेको पाइँदैन। हचुवाको भरमा निर्णय गर्न खोजिँदैछ, हेपा प्रवृत्ति देखाइँदैछ।